गाजलु आँखामा बसिग्यो बसिग्यो बैतडो त मायामा फसिग्यो, क्यारु मायामा फसिग्यो, क्यारु मायामा फसिग्यो, तेरी माया बसिग्यो मुटुमा मुटुमा तो यही बिना कसरी छुटुमा, क्यारु कसरी छुटुमा।
आहा आहा। आइतबार अफिस जानु शनिबार छुट्टी, आइतबार अफिस जानु शनिबार छुट्टी, शुक्रबार छन्चरबार बाटुलीकी घुट्टी। नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन कार्यक्रम बाटुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। हिमाल पहाड तराईको साझा पृथ्वी नेपाल पुण्यभूमि, यस्तो पुण्य जगतमा जन्म हुनु हामी आफैलाई गर्वान्वित र स्वाभाविक ठान्दछौँ। विशेष गरी हामी यो बाटुली कार्यक्रमको बसाइमा अग्रज कलाकार, नयाँ प्रतिभा र विशेष के न के साहित्यक, गायक, लेखक, रचनाकारहरू सबैलाई ल्याउने गर्दछौँ। र आज भने हाम्रो अतिथिको रूपमा हुनुहुन्छ सुदूरपश्चिमकी चेली, एकजना यस्तो विलक्षण प्रतिभाकी धनी गायिका बिमला कँडेलजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। के छ, आराम छ?
ठिकै छ, ठिकै छ भन्नु पर्यो।
ठिक छ हाम्रो पनि। के परेछ पछिल्लो समयमा, केमा बिजी छ?
अहिले अब सङ्गीततिरै भन्नु पर्यो, अरू जब त गरिएन।
तम्रो घर कहाँ हो?
मेरो घर बैतडी हो सर।
बैतडी।
हजुर,
हमारी भाषामा कुरा गर्दा जन्मभूमि जननी के
बैतडी मेरो घर, 10,000 नगरपालिका वडा नम्बर 6 बैतडी गोठलापानी।
बैतडी गोठलापानीमा जन्मिनुभयो।
हजुर हजुर।
गीत सङ्गीतमा लागेको कति वर्ष भयो त?
यहाँ मेरो त हाम्रो भन्नाले 2071 72 सालदेखि हो।
72 सालमा पहिलो गीत रेकर्ड गराया।
हजुर। पहिलो गीत चाहिँ मेरो बिग परवेशमा हो, निर्मला तेरी निर्मला भन्ने गीत।
ए तेरी निर्मला सम्झिरोए झन् कसले गाया त गीत?
तेरी निर्मला सम्झेर एजेन्ट पहिलो एल्बम त्यो। त्यो गीत कति भयो लगभग लगभग थाहा नै हो, भुल्दै गयौँ।
नाना गायक त गायकको महेश कुमार आदरणीय अग्रज दाइलाई पनि हम सम्झन चाहनु।
गायक महेश दाइ र मेरो हो। हजुर।
ए तम्रो सुरुवाती गीतै तति सुपरहिट भयो, त्यो निको चल्यो, तमलाई कसो महसुस भयो त्यो त गीत पछि परिचय भइसकेपछि?
सुरुवाती मेरो त्यही। हजुर एकदमै पहिलो गीत चल्दा धेरैले मन पराइदिनु भयो दर्शकहरूले, एकदमै खुसी लाग्छ। मैले भनिहालेँ, अस्ति पनि भनेको छु मैले, हजुरहरूकै मायाले भनौँ बाँचिरहेको छु म, दर्शकहरूको मायाले।
ठिक छ। कलाकारका पवित्र मन्दिरहरू धाम गया केदार भनेका नै दर्शक श्रोता उनीहरूका प्रतिक्रियालाई शिरोधर राखिबाट अगाडि बढ्नु पर्छ।
हजुर हजुर।
2072 सालमा तेरी निर्मला भन्ने गीत तमले गाया, महेश दाइ र तमले गाया।
तेरी निर्मला
त्यहीको एक टुक्का प्रतीक्षामा रहेका, बाडुलीको प्रतीक्षामा रहेका दर्शकलाई एकैछिन गाइबेट सुनाइदिए।
थोरै सुनाउँछु। अरू गीतहरू पनि छ मेरो, थुप्रै गीतहरू छन्, अरू गीत पछि सुनाउँछु, अहिलेको लागि चाहिँ यो सुनाउँछु।
थुप्रै गीत हुन्, क्रमशः सबै सुन्न आज टाइम छ हाम्रो।
हुन्छ सर।
तम्रो सुरुवाती गीत चरण।
आकाश उडेर आयो बनमारीको भेरो,
आहा,
आकाश उडेर आयो बनमारीको भेरो, रोएरै बितन्या हो के बाले बैसा मेरो, रोएरै बितन्या हो के बाले बैसा मेरो, यो तेरी निर्मला सम्झेरोले झन् लौलो बाडुले उदासे लौ मन, लौलो बाडुले उदासे लौ मन, तेरी निर्मला सम्झेरोले झन् लौलो बाडुले उदासे लौ मन, लौलो बाडुले उदासे लौ मन। होला साईका हात केला रुमालैमा भर्याए होला भर्याए फुला बोटाए
आहा कठै लाडे,
होले मन जले रानी भयो साईको
आहा
होला साईको लए छोटाए। धन्यवाद।
आहा कठै लाडे, बडा कर्णप्रिय स्वर, सुदूरपश्चिमको एक भाषा कला धर्म संस्कृति झल्कने यो ठाडे भाका लगायत यो गीतलाई इसा इसा गीत तमुले अहिलेसम्म कति गीत गाएका छौ?
अहिलेसम्म लगभग सर मेरो ठाडी भाका मात्रै 5-6 वटा जति छ, अरू चाहिँ हजुर हजुर
5 ठाडे भाका छन्, तन्मध्ये सबै मन पऱ्यो कि भने इजु
इजु भन्ने ठाडी भाका छ, त्यो पनि एकदमै म आफूले लेख्छु सर,
कहिले लेख्यो? तम आफूले लेखुन्छौ गीत? लेखन्छ होला, गाउँछ होला।
गाउन र लेख्नु ल। अस्ति भर्खरै डिएनएसँग नि गाएको छु मैले, बैतोडो मायामा फसेको भन्ने, फेरि अर्को पनि बनाएको छौँ, त्यो रेकर्डिङ भइसकेको छ।
आहा, भैतोडो मायामा फसेको त्यो ऱ्याप सङ तमले गाया हो?
हजुर हजुर ऱ्याप सङ डिएनएसको दुईजनाकै लय शब्द हो।
हजुर।
अस्ति भर्खरै एकदमै श्रोताहरू धेरैले मन पराइदिनु भएको छ, दर्शकहरूले एकदमै खुसी लाग्छ। अरू गीतहरू पनि छ, 2-3 वटा अझै बाँकी छ, रेकर्डिङ भइसकेको छ, भिडियो गर्न बाँकी छ सर,
आहा, जे होस् आउने तयारमा छन्, सांस्कृतिक साङ्गीतिक यात्रा तम्रो जारी छ है।
तयारीमा सर। हजुर हजुर
तमलाई ठाडे भाका मध्ये तमले आफैले गाएका मध्ये सबै मन पट्टे दुई अंश मिठो दर्शकहरूको लागि राखिदिन।
त्यही ठाडी भाका नै सुनाइदिए, अरू पनि छन्।
कर्मसँग सबै गाउँला, टाइम छ हामीसित।
ठिक छ। होला गङ्गा काकी नारा बसे लता
आहा
होली लता धुना रे
कठै,
होली नलाग सोकिला मेरा साथमा म त होला म त दुःख रे होली अजले काला तिलो खाजाए बैना
कठै,
होली बैना लैना बानो
हरे हर, आहा
होला मेरा हियाला कति दुःख भगवान होले भगवान को जानो।
कठै,
धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद। बडा कर्णप्रिय शब्द पनि तसो टिपिकल छ कि अन्जुली के अरे तिलकुटी के भने,
अजुलेका तिले खाजा बैनालाई नभन्नु मेरा हिया कति दुःख भगवान कसैको नजान्नुहुन्न।
आहा, तिल खाजा भने फार्म छ
हुनलाई तिल खाजा भने हाम्रा गाउँघरमा देखा तिल खाजा
ती तिल र खाजालाई मिसबिट बनाएर राख्थे हो।
मिक्सीमा बनाउँथ्यो, अब खल्ती हालिराख्थ्यो गाउँघर घाँस काट्न जाने बेला यस्तो थियो।
त्यसो पुरानो टिपिकल सुदूरको संस्कृतिको यो मिठो तम्रो कर्णप्रिय आवाजले यो गीतलाई निकैले रुचाइदिएको छ, अझै पनि रुचाउनेछन्। तमलाई यो गीत सङ्गीततिर लाग्दाको यो प्रेरणाको स्रोत, ल है गीत गाउनुपर्छ, आवाज मिठो छ भनेर कोहीको आशीर्वाद, कोहीको प्रेरणाले यो सुरुवात गरे त?
सुरुमा त सर भन्नुपर्दा मेरो श्रीमानको ले गर्दा म यहाँसम्म पुगी पनि रहेको छु। उहाँको साथ सहयोग साथ सपोर्टले गर्दाखेरि, त्यसपछि अनि दाईको पनि भनौँ, मेरा घर परिवार घर फ्यामिलीबाट पनि हजुरहरूको माया पनि धेरै छ, हजुरहरूको मायाले पनि यहाँसम्म पुगिरहेको छु भन्नु पर्यो, दर्शकहरूको मायाले पनि। विशेष त मेरो श्रीमानको नै भन्छु म, मेरो माइतीको पनि, मेरो हाम्रो महेश कुमार दाई।
जे होस् तम्रा पारिवारिक फ्यामिला गायन क्षेत्रपट्टि अग्रज आदरणीय महेश दाईसितको तम्रो पहिलो साथ उनसित हो कि तनलाई पनि सम्झे धेरै भनन्।
हजुर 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 महेश दाईसँग पनि पहिलो साथ उहाँले दिनुभयो। हजुर एकदमै सम्झिन चाहन्छु म।
खासै त के कि तम्रो आफूभित्र तम्रो घाँटीमा तसो चिज छ, स्वर छ नि त।
हजुर धन्यवाद सर, माया गर्नुहुन्छ।
सबैले भन्नुभन्दा पनि तमभित्रको त्यो स्वरले पनि धेरै संसारलाई मतलब आनन्दित तुल्यायो।
हजुर सर।
अब एकै फेर बिचमा तम यति दुखारे दुखी गीत गाउने, ठाडबाका गाउने यसो कर्णप्रिय स्वरलाई एक्कासी ऱ्याप गीततिर कस्याँ छिर्या तम, कस्याँ प्रवेश गरे?
यसमा चाहिँ के भन्नुभयो भने डिएनएसले के भन्यो, एउटा हजुरसँग पनि एउटा गीत गरौँ न त भन्नुभयो उहाँले मलाई। मैले भने ठिकै छ नि त, कस्तो त हुँदो रहेछ भनेर अनि यो लाइन उसमा नि गएँ। तर राम्रो भइरहेछ, ठिकै भइरहेछ सबैले।
कुन गीत हो त्यो? त्यो धेरैले नजाने हुन्छ त, तिम्रो कोतहल त मेटाइदिएर यहाँ उठिए बाटुली उठिए, बाटुली ल्याएर सुनाइदियो तँलाई त एक फेर।
यो गीत धेरै सोध्दै हुनुहुन्छ। हजुर हजुर सर, यो डिएनएसले भनौँ अब यो गीत गरौँ भन्नुभयो, ल ठिक छ त भने यो थोरै सुनाउँछु म।
ल मजाले।
गाजलो आँखामा बसिगयो बसिगयो बैतडो त मायामा फसिगयो, क्यारु मायामा फसिगयो, क्यारु मायामा फसिगयो, तेरी माया बसिगयो मुटुमा मुटुमा तो यही बिना कसरी छुटुमा, क्यारु कसरी छुटुमा।
आहा आहा
गाजलो आँखामा बसिगयो बसिगयो बैतडो त मायामा फसिगयो, क्यारु मायामा फसिगयो, तेरी माया बसिगयो मुटुमा मुटुमा तो यही बिना कसरी छुटुमा, क्यारु कसरी छुटुमा। धन्यवाद सर, एकदमै मन पनि पर्छ मलाई पनि हैन।
आहा, एकदम एकदम यति मिठो छ नि त म्युजिक प्याटर्न अलिक ऊ भइहाल्यो, शब्द टिपिकल छ, त्यहीको भाव चाहिँ एकदम माया प्रेममा बगेको छ, एकदम मिठो छ।
हजुर एकदमै। हजुर सर, thank you. धेरैले एकदमै माया गरिदिनुहुन्छ, मन पराइदिनु भएको छन् पनि हजुरहरूले पनि।
थुप्रै हजारौँ टिकटकहरू त्यसमा बनिसके, मैले भेटेँ हौँ।
हजुर टिकटकहरूमा हजुर। तर धेरैलाई थाहा पनि थिएन यो कसको स्वर हो, कसले गाएको हो भन्ने कुरा पनि आइरहेको थियो, कमेन्टहरू गरिराख्नु भएको थिए। अब थाहा पायो, अब थाहा भयो हजुर, बिमला कँडेलको हजुर।
अब थाहा भयो, आप जान्यो बिमला कँडेलको, अब बुझिदिनु होला बाटुली मार्फत।
अनि हजुरहरूको माया साथ सपोर्टले भनिहाले मलाई दुई शब्द राख्ने मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र हजुर यहाँसम्म हजुरले हजुर
तमले ल हामीलाई समय दिया त्यसको लागि धन्यवाद छ। अब एकै फेर सुदूरपश्चिमतिर आज झनौँ हम। तम्रा अग्रज गायिकाहरूमध्येबाट सबै मनपर्ने गायिका को हो डेउडामा, ठाडेबाकामा अर्थात् डेउडामा?
मलाई सबै मनपर्छ, मन पर्दान।
सबै मन त पड्डान्, तर कसैको एक हुन्छ नि मलाई चाहिँ फलानुको स्वर त्यस्तै मूल्य भइदियो भए हुन्थ्यो भन्ने त्यो तसो कोही छ?
हजुर मलाई सबै मन पर्दान, सबै हजुर सबलाई बराबरी।
सबैलाई बराबर। ल ठिक छ, हुन पनि हो, कलाकारहरू आफ्नो आफ्नो उसमा हुन्छ।
गायकलाई गायिकाहरूलाई सबैलाई माया गर्छु म, सबैलाई सम्मान गर्न चाहन्छु। सबैको स्वर मलाई मनपर्छ, सबै गीतहरू।
त्यहीमध्ये तम्रा अग्रज गायिकाहरूमध्येबाट कसैको गीत साह्रै मन परेको गीत थियो तमले गायक हुनुभन्दा पहिला, गायिका हुनुभन्दा पहिले तम्रा अग्रज गायिकाको कसैको मन परेको स्वर थियो, गीत थियो, दिलमा बस्यो?
हजुर हजुर अगाडि नै हजुर हाम्रा सुदूरपश्चिम
कोही छ डेउडामा?
सबैलाई एकदमै माया माया मतलब सबैलाई माया पनि गर्छ, सबैको स्वर राम्रै लाग्छ मलाई।
माया ममता त छ, सबैलाई छ। तमले गाउने बेला गायिका हुनु है पहिले त्यो कसैको गीत मन परेको थियो र एक टुक्का त सुनाइसक्यो कि भन्नु खोजेको
हजुर मैले बुझेँ। अब त्यतिखेर चाहिँ तति अब जतिखेर मैले यो सङ्गीततिर नयाँ लागिरहेको थियो तति विशेष भनेको हजुरका दाइका सुन्थ्यो मै। अरू खास त सुन्न त सुन्नुहुन्थ्यो, तति उही आएको थियो मलाई, म यतिर लागौँला भन्ने
ल तम्रा दाइले गाएको एक फेर तम मुइल लेख्यो ल घुम्मा त लपिकर उसले सुनाइसक्दियो।
शब्द मलाई थाहा थाहा नदिनु।
आज तेरा बेलेकी दही छ, भोल कहाँ खानु छ, सातपाना बादलका माथि जहाजमा जानु छ।
दाइको त्यो गीतभन्दा नि म एउटा गीत सुनाउँछु अर्को, मन्दिर भत्क्यो, त्यो थोरै धेरै त मलाई आउँदैन, पूजा मै कहाँ गरौँ भन्ने त यो पनि पुरा जान्दिनँ म, नजान्नु म, तर थोरै सुनाउन मै, बिग्रियो भने माफ गरिदिया।
ठिक छ, हुन्छ हुन्छ, ठिक छ, के नापीको ड्यु गान।
पूजा मुई कहाँ गरौँ मनु धेरो भत्क्यो यही आत्माको पूजा मुइ का गरौँ, मुइ बाँचुँ के मरौँ, कल्पना विपना भइग्या मुइ बाँचुँ के मरौँ, मुइ बाँचुँ के मरौँ। मन धेरो भत्क्यो ये आत्माको मुइ बाँचुँ के मरौँ। मलाई आएन होला, के भने माफ गरिदिया।
कस्तो मिठो गरेर सुनाइदियो, एकदम धेरै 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 धन्यवाद छ।
धन्यवाद हजुरलाई।
आदरणीय अग्रज दाईलाई पनि हामी सम्झ्यौँ, एक दिन अवश्य पनि हाम्रो पार्टीले नयाँ कार्यक्रममा उनलाई आउनेछन्, तमलाई बोलाउँला, सकेसम्म उसै दिन तमलाई बोलाउँला, झन् रमाइलो गर्ला। गीत सङ्गीत भनेको व्यथा र खुसी मिसिने एक इसो चौतारो हो, यसो बस्ने ठाउँ हो नि।
हजुर
यो गीत सङ्गीत बिनाको मान्छे संसारमा कमै हुन्न, पशुतुल्य हुन्छ भने जसो छ।
हजुर एकदमै।
तमले अहिलेसम्म जम्मा गीत कति गाए टोटल?
टोटल भन्नु पर्दा अब कति छन्, खै 30-40वटा कति पुगे। हजुर तति पुगे।
30-40 गाए गीत।
थोरै म सगुना सुनाउन हाम्रो यो लक्ष्मीराम विशेषसँग गाएको दाइसँग होला।
ओहो, टिपिकल सक्नलाई गाएको छ तमले।
सगुनालाई गाएर हजुरलाई
यस तय सुनौ एक फेर अब खास कुरा त हो।
तै सुनाइदिनु म पक्कै। बोल नार्यौँ बोल नार्यौँ सगुना बोला बोला नार्यौँ सगुना बोला। छाड्या जिया छाड्या जिया सँगनीको सातो छाड्या जिया छाड्या जिया मानी माइका खाजा छाड्या जिया धुली माटी खेलो छाड्या जिया छाड्या जिया सँगनीको सातो। कालालेको काला धुरा एकली नै जानु लाई रे दियो पिठीको भाएलु लाई रे दियो पिठीको भाएलु। यो हाम्रो गाउँघरमा गाइने क्या, बिहारमा गाइने।
आहा, क्या बिहा बरेतका दिन गाइने। जे होस्, एक बेहुलीले आफ्नो जन्मघर आफ्नो बुवालाई छाडेबेटी म जाँदैछु, म झन्नारियौँ होइन, मैले मानामायाका खाजा जो बचपनमा खान्थेँ तन खाजालाई छाडे, धुली माटीको नाना साना बचपनमा जो खेल गरन्थ्यो अब म लगन गाँठोमा बाध्यो, तैलाई छुट्यो, काला लेक काला धुरा म एक्लै जान बाध्य हो रह्यौँ।
मै झन् झन् हजुर खाजा खान्थ्यो हजुर।
तैपनि मेरो पछाडिको जन्मेको पिठिनको भाइ लाभेर पठाइदियो भने तीन सगुना, तीन फाग, तीन संस्कृतिको लागि पनि तमले यो आफैले गायो गीत हो।
आफूले हजुर मलाई अब धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यिन संस्कृति संस्कारहरू जी जागिरहन् आजले सुदूरपश्चिममा भन्नु। अनि तमलाई यो गीत सङ्गीत के हो जसो लाग्छ, कसरी यतिर नआयो भए तम के हुने त्यहाँ?
हजुर सर, मलाई भन्दा नानै छनाबठे मलाई एकदमै इन्ट्रेस्ट थियो मलाई सङ्गीततिर। मेरा बुवा आमाले भन्नुहुन्थ्यो यो मेरो छोरी मेरो चेलीको आवाज निको छ, केही गरले भन्नुहुन्थ्यो मेरा बाउ आमाले। तर तति गर्दा नसकिरहेको तबलाई सङ्गीत मलाई एकदमै मन पराउँछ, माया पनि गर्दा म एकजना।
धेरै सकिरहेछ, नयाँ सकिरहेको जुनबाट कार्यक्रम बाडुलीकी तर्फबाट तमलाई धेरै धन्यवाद।
हजुर हजुर
हेर्दै लागेका दर्शकहरूलाई तमरी मेरी तर्फबाट धेरै धन्यवाद।
धन्यवाद हजुर।
भने दर्शक भनेका हाम्रा मुटुका मन्दिर हुन्।
मुटुका टुक्रा हुनु हजुर।
हम त के हो रे, उनरा प्रतिक्रिया सुझाव सल्लाहहरूलाई तम हम अगाडि बढाएर होला। ल ठिक छ, नयाँ तयारी के छ
नयाँ तयारी अब सुनाउनु चाहिँ कस्या सुनाऊ
सुनाउनु मिलन्छ मजाले। कस्याँ क्या यो आज चाहिँ
त्यो नयाँ के छ मेरो भन्नाले अब जसरी बैतडो मायामा फसेको भने पछाको अहिले के छ भिडियो हजुर
अब तपाईँको दोस्रो बटी रे न पक्का त म भिडियो हुनु बाँकी छ।
भिडियो चाहिँ तयार भइसकेको छ।
ठिक छ ठिक छ।
हाम्रो डिएनएसले त कोरिया गएको थियो, कोरिया गरेको सुटिङ हो यो। त्यो अब थोरै सुनाउ। हिजो बोल्यौ आज बोल्यौ पार्यौ माया जालमा, बिहे गरी लैजाऊ मलाई नयाँ आउने सालमा।
आहा
हिजो बोल्यौ आज बोल्यौ पार्यौ माया जालमा, बिहे गरी लैजाऊ मलाई आउने नयाँ सालमा, बिहे गरी लैजाऊ मलाई नयाँ आउने सालमा।
बेगरी लैजाऊ मलाई नयाँ सालमा, लैजाऊ मलाई आउनु।
तल रह्यो गोला पानी माथि रह्यो गडी, बैतडाको ठिटो आयो मलाई मन पाडी, बैतडाको ठिटो आयो मलाई मन पाडी, बैतडाको ठिटो आयो मलाई मन पाडी। Thank you.
आहा ए उहको भाग दुई त हेर्नु छौ बटी रहेछ हो।
यही छ तयारीमा हजुर, भाग दुईको तयारी छ, एकदमै राम्रो ठिकै होला जस्तो लागिरहेको छ। अब अरू गीतहरू पनि छन् मेरा सायद हाम्रो यो दाइसँग के भन्ना नि भाडा भन्ना नि भाडालाई तयारी भइसकेको छ लगभग लगभग।
ए अँ
मही दाइसितको पनि छ, मही दाइसितको पनि हाम्रो जनक दाइसितको पनि छ।
महेश दाईसित उन्नास तँलाई? ए जनक महरा दाईसित अस्ति छन्चर बाह्रका गायक क्या।
तैँलाई थोरै सुनाउनु हजुर हजुर
अब महेश दाई नचिन्ने त कोही हुन्न, अब जनक दाईलाई चिनेका मान्छे।
कोही नै हजुर हजुर
त्यो भाडा त टिपिकल तपाईँको के भ्या नानो अंश। अब कार्यक्रमका लास्ट लास्टतिर लै छौँ हम, एक दुई टुक्का सुनौँ त छोटो छोटो।
हजुर हजुर हुन्छ हुन्छ थोरै सुनाइदिनु। यसमा हुन त दुई तिन लय छन्, म अब अरू लय छैन तर यही सुनाउन। तेरी घडो घाउ दिन्या मुई जोधा, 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 मङ्गलको माछो देला क्या घाटी, मङ्गलको माछो देला क्या घाटी, तेरी घडो घाउ दिन्या मुई जोधा, तेरी घडो घाउ दिन्या मुई जोधा। Thank you sir, धन्यवाद।
आहा धेरै धेरै धन्यवाद। कार्यक्रम बाडुलीमा तमलाई आइदिया। सुदूरपश्चिमका सांस्कृतिक मौलिक गीतहरूलाई तमले धेरै कोसिस गरेर मिठा मिठा गाइदिया रहेछन्। तैको लेखालाई पुनः पनि तमलाई धन्यवाद। जति पनि बाडुली कार्यक्रममा आइदिनु भयो तपाईँलाई फेरि पनि धन्यवाद। अब अर्को अर्को एपिसोडहरूमा पनि हामी तपाईँलाई बोलाउनेछौँ। अहिले निर्धारित समय सकिनै सक्यो। अहिले हामी पनि यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। धन्यवाद सम्पूर्णमा। पुनः पनि तपाईँहरूमाझ आउने नै छौँ। तपाईँका सुझाव सल्लाह प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै आगामी दिनका अर्को कार्यक्रम एपिसोडहरू पनि हामी अगाडि बढाउनेछौँ। अहिले भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला जनछाड्या टिभी टुडे।